ལགས་སོ། नमस्ते, བཀྲ་ཤིས་བདེ་ལེགས། अनि धेरैले मलाई सोधिरहन्थ्यो, कसरी फास्ट पढ्न सकिन्छ त, कसरी छिटो पढ्न सकिन्छ भनेर चाहिँ, अनि मलाई धेरैले प्रश्न गरिरहेको थियो। सो आज चाहिँ त्यसकै बारेमा चाहिँ भिडियो हुनेछ, कसरी छिटो पढ्न सकिन्छ भनेर। त्यो छिटो पढ्न सक्नेको लागि चाहिँ म तपाईँहरूसँग यस्तो पाँच कुरा चाहिँ सेयर गर्नु गइरहेको छ कि त्यसको माध्यमबाट चाहिँ तपाईँहरू फास्ट पढ्नेमा चाहिँ मद्दत गर्नेछ। फास्ट मद्दत गर्ने मात्रै होइन, तपाईँहरूले फास्ट छिटो पढ्न सक्नेछौ। ओके, अब ढिला नगरिकन सुरु गरौँ है। हामी सुरुमा के थाहा हुने, के जान्नुपर्छ भन्दाखेरि, सुरुमा चाहिँ हामी जुन भाषा सिकिहाले पनि, ल्याङ्ग्वेज सिकिहाले पनि, त्यसको अगाडि अक्षर चिन्ने पर्ने चाहिँ एकदमै जरुरत हुन्छ। एक्जाम्पल, अहिले हामी सम्पुटा पढ्दैछौँ भने सम्पुटाको 430वटा व्यञ्जन, त्यसको माथि गोचेन, दोक्चेनहरू चाहिँ एकदमै जान्नुपर्छ। तपाईँहरूले देख्ने बित्तिकै, अक्षर देख्ने बित्तिकै यो अक्षर यो हो, यो हो है भनेर तपाईँहरूले चिन्न सक्नु पर्यो, पढ्न सक्नु पर्यो देख्ने बित्तिकै। एक्जाम्पल, म स्क्रिनमा प्ले गर्छु, तपाईँहरू पढ्न कोसिस गर्नु है, म पनि पढ्छु, पढ्न कोसिस गर्नु। सुरुमा क, च, त, प, च भनेर यसरी बिस्तारै आउने बित्तिकै तपाईँले सक्नु पर्यो। अब अलिकति स्टेप माथि, र ग तक ग, र ज तक ज, ल ब तक ब, स ञ तक ञ। अब अलिकति छिटो पढ्न कोसिस गर्नु, अलिकति छिटो है। अ, ग, ख, ज, छ, द, स ल तक द, स न तक न, श व जुर श, ल च तक च, म य तक ञ। अब सकिन फेरि प्र्याक्टिस, अलिक छिटो पढ्न सिक्ने तपाईँहरू फेरि है। ह र तक र, ग र तक ड, म य तक ञ, ल च तक च, श व जुर श, स न तक न, स ल तक द, श य, थ ब म ह न भन्दै तपाईँहरू, अनि यसरी नै जुन अक्षर तपाईँले देख्यो, त्यो चाहिँ एकदमै एउटा एउटा अक्षर चाहिँ तपाईँले फास्ट पढ्न सक्नु पर्यो तपाईँहरूले है। फास्ट सुरुमा चाहिँ तपाईँले जुन अक्षर देख्ने बित्तिकै एउटा एउटा गर्दै त्यो अक्षर चाहिँ तपाईँहरूले चिन्न सक्नु पर्यो। ओके, अब चाहिँ दोस्रो तपाईँले के जान्नुपर्छ भन्दाखेरि, दोस्रोमा चाहिँ तपाईँहरूले जोडेको अक्षरहरू चाहिँ तपाईँहरूले स्पेलिङ पढ्न सक्नु पर्यो। स्पेलिङ गरेर एउटा एउटा गरेर पढ्न सक्नु पर्यो जोडेको अक्षरहरू है। एक्जाम्पल, तपाईँले यहाँ स्क्रिनमा देख्न सक्नुहुन्छ, यस्तो अक्षरहरू चाहिँ तपाईँहरूले स्पेलिङ गरेर पढ्न सक्नु पर्यो। अब यहाँ मैले स्क्रिनमा फेरि पनि प्ले गर्छु, तपाईँहरू पढ्न कोसिस गर्नुहोला। ख ब खब, गौ ञ गि གུ ञि स ཉིས། स क तक क द སྐད། གའོ ད ང ས གདངས། अब यो फेरि यसरी अब अलिकति यतिको पढ्न सक्यो भने अब अलिकति छिटो पढ्न कोसिस गर्ने। दौ म ग मग, र त तक त, गौ च न रो चो द चोद, ल न रो लो, फ य तक छ ग छग, र ज तक ज འགྲེང་བུ་ཇེ། फेरि यो पनि सक्यो भने अलि छिटो योभन्दा। दौ व य तक य ङ स यङ, ब ल तक ला, स प तक प य तक च न चेन, भौ स ग तक ग र तक ड ཞབས་ཀྱུ་འབྲུ་བ་ས་འབྲུབ है। फेरि अझ पनि छिटो पढ्न सक्यो भने राम्रो। अझ पनि यसरी नै छिटो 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 पढ्न प्र्याक्टिस गर्नु, स्पेलिङ गरेर है, स्पेलिङ गरेर छिटो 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 पढ्न कोसिस गर्नु। तेस्रो तपाईँले जान्नै पर्ने चाहिँ के हो भन्दाखेरि, अब अघि हामीले जोडेको चाहिँ एउटा एउटा गरेर जोडेको अक्षर कसरी स्पेलिङ गरेर पढ्न सक्छ भनेर सिक्यो। अब चाहिँ डाइरेक्ट अब यो टालेको अक्षरहरू चाहिँ डाइरेक्ट हेर्ने बित्तिकै, एक्जाम्पल, APPLE Apple भनेर अघि चाहिँ यसरी स्पेलिङ गरेर पढ्न सिक्यो। अब चाहिँ APP Apple देख्ने बित्तिकै हामीले के देख्छ? Apple, ball, cat, dog, elephant भनेर जस्तो है। त्यसरी नै हामीले डाइरेक्ट सिधा सिधा पढ्न सक्नुपर्छ। तेस्रो चाहिँ यसरी हो है। त्यसरी चाहिँ जोडेको अक्षर चाहिँ हेर्ने बित्तिकै कसरी उच्चार गर्ने भनेर चाहिँ हो है। ओके, एक्जाम्पल तपाईँहरूको स्क्रिनमा आउँछ, तपाईँहरू फेरि पनि कोसिस गर्नु है। खब, ཉི། གེད། དང་། མག། ཏ། ཆོད། ལོ། ཆག། ཇེ། ཞེན། གི། མི། ཐུབ། ལ། ཅན། अब अलि पनि फेरि पनि अलि सक्यो भने कोन्त, ཆིན་སྒྲུབ་ཅན་ལ་དབྱངས་རྗེ་ཕྱག་ལོ་སྤྱོད་རྟ་དམག་भनेर अझ सक्यो भने यसरी एउटा एउटा चाहिँ छिटो पढ्न, अलिकति छिटो पढ्न सक्यो भने अनि तपाईँहरू स्टेप 3 चाहिँ तपाईँहरूले पुरा पढ्न सकेको। अझ पनि तपाईँहरूलाई लाग्छ, अब ला मैले डाइरेक्ट अक्षर हेर्दैमै मैले त अनि पढ्न सक्दो रहेछ त, अनि खाब खाबा खाब देख्ने बित्तिकै मैले खाब भन्न सक्यो, अनि घौ न्याक्यु निस नि देख्ने बित्तिकै अनि नि भन्न सक्यो, अनि घौ च्यानल च्यो त च्यो देख्ने बित्तिकै च्यो भन्न सक्यो। यति सक्दैमा तपाईँहरूले फास्ट पढ्न सकिन्छ त भन्दा सक्दैन, किनकि धेरै जसो मान्छेले अक्षर देख्ने बित्तिकै नै यो यो हो, त्यो यो हो भनेर सक्छ, तर फास्ट उनीहरूले पढ्न सक्दैन। किन भन्दा अब यहाँमा लास्ट दुईवटा छ, दुईवटा चाहिँ फेरि एकदम इम्पोर्टेन्ट छ है। अब यति चाहिँ तपाईँहरूले तिन चाहिँ जसरी पनि जान्नै पर्छ। यहाँसम्म चाहिँ यो चाहिँ अब लेभल 3 तपाईँले स्टेप 3 अब यहाँ भइसक्ने बित्तिकै लगभग तपाईँहरू पुगिसक्यो। अब यहाँदेखि चाहिँ सिर्फ एउटा टेक्निकको मात्रै बाँकी हो। यहाँसम्म चाहिँ तपाईँहरूले यो तिनवटा चाहिँ जसरी पनि कोसिस गरेर सिक्नुपर्छ। यहाँदेखि उता चाहिँ एउटा हेबिट अथवा एउटा टेक्निक जस्तो मात्रै हो। अब 4 चाहिँ के हो भन्दाखेरि अब मैले यहाँ तपाईँहरूको अगाडि एउटा सेन्टेन्स देखाउँछु, तपाईँहरू यो पढ्न कोसिस गर्ने है। ओके। ཁྱད་པར་ཆོས་རྣམས་ཐམས་ཅད་ཀྱི། སྙིང་པོ་ཡི་གེ་དྲུག་མ་དང་། ཆོས་འཁོར་སྦྱོར་དར་མར་མེ་དང་། ཚེ་ཐར་བཏང་ན་ཕན་ཡོན་ཆེ། གསུངས་པ་ཀུན་གྱི་ཡིད་ལ་བཟུང་भनेर चाहिँ अब मैले यहाँ पढेँ होइन। पढ्दा कुनै कुनैले फेरि ཆོས भन्दा ཆོས होइन होइन ཆོས ཆོས भनेर फेरि बार बार रिपिट गरिरहेको थियो होला। हो, अब 4को चाहिँ के हो भन्दाखेरि अब हामी जुन पनि पढिरहेको छ कन्टिन्यू सेम लेभलमा पढ्ने। इक्जाम्पल तपाईँको पढ्नेको स्पिड चाहिँ ཁྱད་པར་ཆོས यति हो भने तपाईँहरू यहाँ ཁྱད་པར་ཆོས་རྣམས भन्दा རྣམས भन्ने ओर्क्यो। अब तपाईँले के भन्यो, ना भनिदियो, उल्टा भयो। अब फेरि तपाईँले नम नमासा नम यसरी नओर्किने, यसरी फेरि पनि रिपिट गरेर फेरि नपढ्ने। तपाईँले गल्ती भएको छ भएको छोडेर कन्टिन्यू ཐམས་ཅད་ཀྱི पढ्ने। अहिले फास्ट अब अर्को बेला मान्छेहरूको अर्को बेला चाहिँ अब राम्रो पढ्नु पऱ्यो, तर अहिले प्र्याक्टिसको बेला चाहिँ तपाईँहरू जति गल्ती भयो भने फेरि त्यसलाई दोहोऱ्याएर नपढ्ने, कन्टिन्यू पढ्दै जाने, त्यही स्पिडमा त्यही लेभलमा तपाईँहरू पढ्दै जाने है। अहिले चौथो चाहिँ टेक्निक, पहिला अब अक्षर त हेर्ने बित्तिकै एउटा एउटा चिन्छ। अब तपाईँले स्पिड बढाउने बेला चाहिँ ཁྱད་པར་ཆོས་རྣམས भनेर पढ्ने, जति गल्ती भइहाले पनि फेरि दोहोऱ्याएर नपढ्ने। तपाईँले ཁྱད་པར་ཆོས་རྣམས भयो, फेरि मिस्टेक भयो, होइन होइन मिस्टेक भयो भनेर फेरि सुरुदेखि पढ्छ, अथवा त्यो मिस्टेक भएको शब्द चाहिँ फेरि दोहोऱ्याएर नपढ्नु। मिस्टेक भएको छ भने ओके छोडिदिनु, फेरि अब पढ्नेवालामा फेरि ध्यान दिनु। ध्यान दिएर जति सक्दो तपाईँहरूको मनमा राख्नु कि म गल्ती नगर्ने, म त्यो लेभलमा कन्टिन्यू फास्ट पढ्ने कोसिस नगर्नु। पहिला एउटा स्टेपमा སྙིང་པོ་ཡི་གེ་དྲུག་མ་དང यस्तो पढ्नेमा तपाईँहरू मजाले गल्ती नगरिकन यो स्पिडमा एउटै लेभलमा चाहिँ पढ्न कोसिस गर्नु है, एउटै लेभलमा। अनि यो अलिकति यति त मलाई गल्ती नहुँदो रहेछ, म अलि राम्रो पढ्न सक्दो रहेछ भने अब अलिकति फेरि स्पिड बढाउनु, तपाईँहरू पढ्न कोसिस गर्नु। पछाडि फेरि फेरि नदोहोऱ्याएर जस्ट टक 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 गरेर अनि त्यसरी नै तपाईँहरू स्पिड बढाउँदै जानु, स्पिड बढाउँदै जानु। अब लास्ट चाहिँ एकदमै इम्पोर्टेन्ट, एकदमै इम्पोर्टेन्ट छ है। यो चाहिँ हामी पनि समटाइम्स छिटो छिटो पढ्ने बेला कोही बेला हामी बिर्सिन्छ, यो टेक्निक चाहिँ गर्नलाई बिर्सिन्छ। सो तर तपाईँहरू यो चाहिँ एकदमै एकदमै तपाईँहरू जान्नुपर्ने लास्टको 5 चाहिँ है। यो 5 चाहिँ एकदमै जाने। यो के हो भन्दा यो चाहिँ तपाईँहरू एकदमै ध्यान दिनु है। यो चाहिँ के हो भन्दा तपाईँहरू अहिले एक्जाम्पल अघिको त्यही शब्द, सेम शब्द, ཁྱད་པར་ཆོས་རྣམས་ཐམས་ཅད་ཀྱི। ओके, अब म एउटा अब तपाईँहरू योमा कण्ठ भयो होला सिक्दा सिक्दा। अब चाहिँ म तपाईँहरूलाई एउटा नयाँ शब्द दिन्छु है। लु, अब यहाँ तपाईँहरूको स्क्रिनमा आउनु भइरहेको छ। सो अब तपाईँहरूले यहाँ हेरेर पढ्न कोसिस गरौँ है। ཇི་ལྟར་ཡོད་ རྒྱུ་རྐྱེན་ཚོགས་པ་ན། འབྲས་བུ་སྟོང་པར་ག་ལ་འགྱུར། དེ་ནས་བློ་གྲོས་གསལ་ལྡན་པས། དེ་ལ་བར་དུ་འབད་པར་བྱ भनेर। अनि यसरी पढ्ने बेला तपाईँ धेरै जसोले के हुन्छ भने, जी पढ्ने बेला, अब जी भनेर हामीले पढ्छ नि, जी पढ्ने बेला फोकस सबै कहाँ हुन्छ भन्दाखेरि जीमै हुन्छ। तार भन्ने फोकस सबै कहाँ हुन्छ? तारमै हुन्छ। तर यो राइट हो भन्दा यो राइट होइन, यो रङ पनि होइन, तर यो बेस्ट एउटा सही तरिका पनि होइन। अब सही तरिका के हो त भन्दाखेरि तपाईँले पढ्न पर्यो, जी पढ्यो होइन, सुरुमा आँखाले तपाईँ पढ्ने भन्दा आँखा त कहाँ जान्छ भन्दाखेरि सुरु आँखा अक्षरमा जान्छ नि होइन। अब तपाईँले देखिसक्यो, देख्ने बित्तिकै नै तपाईँको आँखाको फोकस चाहिँ कहाँ जानु पर्यो? यसको अगाडिको शब्दमा जानु पर्यो आँखा चाहिँ। तर तपाईँले पढ्ने चाहिँ के पढ्छ? जी भनेर पढ्छ, तर तपाईँको आँखाको फोकस चाहिँ तारमा हुनु पर्यो। तपाईँले जुन पनि अगाडि अक्षर पढ्न गइरहेको छ, फोकस चाहिँ तपाईँको अगाडि, आँखा चाहिँ अगाडिको अक्षरमा हेर्दै तपाईँ पढ्ने चाहिँ पछाडि पछाडि पढ्दै आउनुपर्छ। एक्जाम्पल, जी भनेर मुखले पढ्यो भने तार, आँखा चाहिँ तार पढ्दैछ भने फोकस चाहिँ अगाडिको अक्षरमा फोकस गर्नुपर्छ। बुझ्यो होइन? डे, अब डेको पछाडि के आउँदो रहेछ? बु। आँखा चाहिँ बुमा हुनु पर्यो सुरुदेखि नै। अनि बु पढ्ने बित्तिकै नै तपाईँको आँखा चाहिँ कहाँ आउनु पर्यो? तोङमा आउनु पर्यो। तोङ पढ्ने बित्तिकै नै पर हो। तपाईँ आउने, तपाईँको फोकस आँखा चाहिँ सुरुमै कहाँ हेर्नु पर्यो? अगाडि आउनेवाला शब्दमा फोकस गर्दै त्यसरी पढ्नु पर्यो। त्यो पढ्यो भने चाहिँ तपाईँहरू एकदमै फास्ट पढ्न सक्छ। नत्र त्यसको गल्ती चाहिँ के हुन्छ भन्दाखेरि तपाईँहरूले यहाँ पढ्यो नि होइन, तपाईँहरूले जुन फोकस गर्यो त्योमै, जुन मुखबाट पढ्यो त्यहीँ फोकस गरिरहेको छ भने अगाडिको अक्षर अचानक गाह्रो आइदिन्छ क्या। समटाइम्स धेरै जसो सजिलो आइरहेको बेला बिचमा टक्कै गाह्रो शब्द आइदिन्छ। सो त्यसैले हामीले अगाडि नै फोकस गऱ्यो भने दिमागले पनि हामीले अगाडिको शब्द लगभग हामीले ओ, यो अक्षर यो यति यति रहेछ भन्ने हामीले अनुमान गरिसक्यो होइन, ओ यतिको रहेछ भनेर। सो जस्तो अगाडिको आउनेवाला शब्द चाहिँ गाह्रो भइहाल्यो भने हामीले यति गाह्रो हुँदैन। तपाईँले यति पढिरहेको, जुन पढिरहेको छ त्यो शब्दमा चाहिँ एउटा दे पढ्यो भने देमै आँखा लगाएर बस्यो, देमै फोकस गरेर बस्यो भन्दाखेरि फास्ट हुन सक्दैन, किनकि तपाईँको फोकस यहाँ छ, फेरि अचानक गाह्रो शब्द आइदिनु तपाईँ अड्किन्छ क्या। सो त्यसैले तपाईँहरूको आँखा चाहिँ अगाडि हुनुपर्छ। तपाईँ पढ्दा पढ्दा तपाईँले फोकस गरिरहेको शब्द चाहिँ पढेर अनि अगाडिको गाह्रो गाह्रो अगाडिको शब्दहरूलाई चाहिँ तपाईँले पुरा अनुमान लगाएर आँखाले चाहिँ अगाडि पढ्दै पढ्दै जानु पर्यो। आँखाले चाहिँ, मुखले चाहिँ पछाडि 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 पढ्ने गरेर आउनुपर्छ। सो यो पाँचवटा कुरा हो। सो त्यसले चाहिँ तपाईँहरू यो यति चाहिँ तपाईँहरूले गर्यो भने चाहिँ एकदमै तपाईँहरूको फास्ट पढ्नेमा मद्दत गर्नेछ है। सो सबैको आफ्नो आफ्नो गुरुको आफ्नो आफ्नो टेक्निक हुन्छ, तर मेरो हिसाबले चाहिँ यो पाँचवटा चाहिँ तपाईँहरूले प्र्याक्टिस गर्यो, सिक्यो भने चाहिँ, अपनायो भने चाहिँ तपाईँहरू ग्यारेन्टी तपाईँहरू फास्ट पढ्न सिक्नेछ। अब फेरि पनि म अघिको हामीले सिकेकोहरू फेरि एकचोटि म दोहोऱ्याउनेछु। पहिला चाहिँ हामी के जान्नुपर्छ भन्दा एउटा एउटा अक्षर चाहिँ चिन्न सक्नु पर्यो। एउटा एउटा अक्षर हेर्दैमा हामीले टक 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 चिन्न सक्नु पर्यो। त्यो पनि छुट्टो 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 पढ्नेको एउटा प्र्याक्टिस गर्नु पर्यो। ओके, अब हामीले सेकेन्डमा के सिक्यौँ? जोडेको अक्षरहरू चाहिँ स्पेलिङ गर्न, त्यसलाई हामी जोरलोक भन्छ। जोडेको अक्षरहरूलाई चाहिँ एउटा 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 गर्दै पढेर जानु पर्यो। अब तेस्रोमा चाहिँ जोडेको अक्षर चाहिँ सबै हामीले एकैचोटि कसरी चाहिँ उच्चार गर्ने चाहिँ त्यो सिक्यो। एक्जाम्पल, खब है, खेत, धङ, जस्ट एपी एप्पल नभने एप्पल, बल भनेको जस्तो है। अब तेस्रोमा चाहिँ हामी के जान्नुपर्छ भन्दाखेरि, जति पनि हामीले फास्ट पढ्यो होइन, जति पनि पढ्छ त्यसलाई चाहिँ हामी फेरि दोहोऱ्याइकन, फेरि नदोहोऱ्याउने, जस्ट टक टक जति पनि तपाईँको स्पिडको लेभल छ त्यही अनुसारले टक टक अगाडि बढ्दै जाने। मिस्टेक भइहाल्यो तापनि फेरि म मिस्टेक गर्दैन भने अगाडि बढ्दै जाने, फेरि त्यसलाई बार बार दोहोऱ्याउने होइन, किनकि त्यो एउटा हेबिट हो, त्यो एउटा बानी हो। तपाईँहरू फेरि बानी एउटा हुन्छ कि तपाईँ अर्केर फेरि त्यो दोहोऱ्याएर पढ्ने एउटा बानी हुन्छ। सो त्यसलाई चाहिँ सुधार्नको लागि चाहिँ हामी गल्ती भइहाले पनि अब आउनेवालामा चाहिँ तपाईँले जोगिएर चाहिँ कन्टिन्यू पढ्ने, नदोहोऱ्याएर पढ्ने, चौथो है। अब पाँचको चाहिँ के हो भन्दाखेरि तपाईँहरू लास्टको चाहिँ तपाईँहरू आउनेवाला शब्द, जुन शब्द होइन, तपाईँले अगाडि फोकस, आँखाले अगाडि फोकस गर्दै गर्ने अनि पढ्ने चाहिँ त्यसको पछाडि, पछाडि, पछाडि। त्यसो भयो भने तपाईँहरू एकदमै फास्ट पढ्न सक्नेछौ।